likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज माझ हुनुहुन्छ लोक तथा दोहोरी गायक पुरुषोत्तम पौडेल। अर्घाखाँचीको सामान्य परिवारमा जन्मिनु भएको, सानैदेखि गीत सङ्गीतप्रति रुचि भएको, बुटोल मेलामा गीत गाउँदा गाउँदै दर्शकहरूको साथ सपोर्टले गर्दा आफू पनि कलाकारिता क्षेत्रमा आउन प्रेरित भई विभिन्न सङ्घर्ष गर्दै आज सफल लोकदोहोरी गायक बन्न पुगेको उहाँको जीवन सङ्घर्ष सफलता उहाँकै शब्दमा।
नमस्कार, लाइक नेपाल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म गायक पुरुषोत्तम पौडेलको नमस्कार टक्राउन चाहन्छु। मेरो गीत सङ्गीतको र मेरो जन्म र बाल्यकाल अर्घाखाँची जिल्लाको बलकोटमा म जन्मिएँ। अर्घाखाँची जिल्लाको बलकोट धारीचौर भन्ने एउटा ग्रामीण भेगमा जन्मिएको हुँ। र मेरो खास त्यहाँ जन्मिए पनि मेरो बाल्यकाल चाहिँ चिदिकामा बित्यो। मेरो पढाइ एसएलसीसम्म म चिदिकामा अध्ययन गरेँ। बाल्यकाल एकदम रमाइलोसँगै बित्यो। सामान्य परिवारमा जन्मिएर हुर्किएँ। गाउँ खोलाहरूमा जाँदाखेरि गीत सङ्गीतको एउटा मोह लाग्यो। लोकदोहोरी क्षेत्र त्यतातिर लोकदोहोरी गीतहरू चाहिँ हाम्रो पश्चिममा धेरै सुनिने, त्यसले गर्दा म सानैदेखि लोकगीतहरू गाउने गर्थेँ, गुनगुनाउने गर्थेँ। चाहे मेलापात गर्दा होस्, चाहे पानी पँधेरो गर्दा होस्, स्कुल पढ्दा होस्, सानैदेखि गीतमा मोह थियो म प्रति। त्यसैले गर्दा कलाकारिता क्षेत्रमा त्यहीँ एउटा सानोमा भएको त्यो बाल्यकालको जीवनको प्रेरणाबाट अहिले गीत सङ्गीतमा लागेको छु र पुरुषोत्तम पौडेल भनेर एउटा नाम चिनाउन अगाडि बढिरहेको छु। मेरो बाल्यकाल त्यही नै हो, सामान्य भेगबाटै हुर्किएको मान्छे हुँ। बाल्यकाल चाहिँ त्यसरी नै बित्यो मेरो। अनि त्यसपछि मैले एसएलसी दिएपछि मेरो चन्द्र माध्यमिक चन्द्रमाविमा मैले 10 क्लाससम्म पढेँ, चिदिकामा रहेको चन्द्र माध्यमिक विद्यालय। त्यहाँ धेरै सपोर्ट मिल्यो मलाई। मलाई आदरणीय गुरुहरूले एकदमै माया गर्नुहुन्थ्यो, सम्मान गर्नुहुन्थ्यो। पढाइमा पनि राम्रै थिएँ म, फर्स्ट हुन नसके पनि सेकेन्ड थर्ड भइरहेको थिएँ बेला बेलामा। धेरैको माया थियो, प्रेरणा थियो सानैदेखि। त्यसले गर्दा त्यहाँ एसएलसी दिएपछि मैले विभिन्न प्रतियोगिताहरूमा भाग पनि लिएँ। लोकगीत प्रतियोगिता जुन अर्घाखाँचीभरिको एउटा नेपाल रेड क्रस सोसाइटीले गरेको कार्यक्रम थियो, त्यसमा भाग लिएँ। जुन हाम्रो विद्यालयबाट भाग लिएमा चाहिँ हामी सेकेन्ड भएका थियौँ, द्वितीय स्थान हामीले हासिल गरेका थियौँ। त्यो दिन मलाई अझै पनि याद छ। एउटा रेड क्रस सम्बन्धी गीत हामीहरूले प्रस्तुत गरेका थियौँ जुन प्रोग्राममा। त्यहाँ मैले एउटा एकल गीत गाएको थिएँ। मलाई धेरैले मन पराउनु भएको थियो। जुन गीत मिलन डागी दाईको गीत रहेको थियो, त्यो गीत गाएको थिएँ। धेरै नै रुचाइएको थियो। त्यसपछि मलाई रेड क्रस सोसाइटीबाट आएका व्यक्तिहरूले तिमी गीत सङ्गीतमा लाग्नु बाबु, तिम्रो भविष्य राम्रो छ, उज्जवल छ भन्नुभएको थियो। त्यही अनुसार मेरो मनमा पनि जाग्यो, मैले गीत गाउनुपर्छ, म दोहोरी फिल्डलाई माया गर्नुपर्छ, म सङ्गीतमा लाग्नुपर्छ भन्ने लाग्यो। त्यसपछि निरन्तर म गीत सङ्गीतमा अग्रसर भएँ, गीत सङ्गीततिर झुकाव लागेँ र एसएलसी दिएँ। एसएलसी दिएपछि म एसएलसीमा पास भएँ। एसएलसी दिएपछि म बुटोल झरेँ। बुटोल झरिसकेपछि बुटोल मेला लाग्थ्यो त्यति बेला। बुटोल महोत्सवको धेरै ठुलो महत्त्व थियो। हामी गाउँबाट पनि त्यो मेला हेर्न आउने गर्थ्यौँ। त्यो मेलामा मैले गीत गाएँ, जुन गीत वैकुण्ठ महत दाईको गीत गाएको थिएँ, मागे जति वरदान पाएको भए। त्यो गीत गाउँदा धेरैजनाले मलाई चाहिँ तिमी आफै गाएको गीत हो बाबु भन्नुभयो। त्यसको लागि गीत दिनुभयो वैकुण्ठ दाईलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। दाईले ट्र्याक दिएर मैले पहिलोचोटि त्यो गीत त्यहाँ प्रस्तुत गरेको थिएँ बुटोल महोत्सवमा। त्यो अझै पनि मलाई याद छ। त्यो गीत गाइसकेपछि मलाई मेरो मनमा के जाग्यो भने म एउटा कलाकार बन्नुपर्छ, एउटा गीत निकाल्नुपर्छ, एल्बम निकाल्नुपर्छ भन्ने जस्तो लाग्यो मलाई। त्यसपछि म ठुलो दिदीसँग बस्थेँ। मेरो दिदी जो मेरो आफ्नो मेरो गुरु जस्तै हुनुहुन्छ दिदी, मलाई गीत सङ्गीतको लागि मेरो परिवारमा सबभन्दा बढी सहयोग गरेको मेरो दिदी नै हो। दिदीले एकदम माया गर्नुहुन्थ्यो, म दिदीकोमै बस्थेँ। अनि त्यसपछि दिदी म एल्बम निकाल्नु पर्छ कि क्या हो भन्नेतिर लागेँ। त्यसपछि परिवारबाट चाहिँ सुरुवातको दिनमा मलाई त्यति सपोर्ट चाहिँ थिएन। हाम्रो परिवारमा के थियो भने गीत गाउनु हुँदैन, गीत गाइनेले मात्रै गीत गाउने हो भन्ने प्रचलन थियो पहिला चाहिँ हैन। त्यसपछि मेरो परिवारमा पढ्नुपर्छ अनि पढ्न लेख्न पठाएको तिमीलाई भन्ने गर्नुहुन्थ्यो बाबाले पनि। अब मम्मीले त त्यस्तो गर्नुहुन्थ्यो, दाईहरूले पनि त्यो आफ्नो ठाउँबाट राम्रो थियो, दाईहरूले पनि धेरै सपोर्ट गर्नुभएको थियो। गीत सङ्गीतको लागि नगरे पनि अरू उसमा चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ अहिलेसम्म पनि। पछि चाहिँ मैले एल्बम निकाल्ने तयारीमा गएँ। पहिलो एल्बम मैले टाउकामाथि चस्मा भन्ने एल्बम निकालेँ, आदरणीय दाजु विशाल छेत्री दाईको लय शब्दमा रहेको, जुन गीत मैले गाएको थिइनँ, आदरणीय दाई खुमन अधिकारी देवी दिदीले गाउनुभएको थियो। त्यो गीतमा मैले लगानी गरेँ। त्यसको साइड बीमा मैले गाएको थिएँ, तिम्रो हुन किन सकिनँ, कि त मैले अरूले जति नै तिमीलाई माया दिन सकिनँ भन्ने गीत गाएको थिएँ। त्यही गीतबाटै मैले गीत सङ्गीतको रेकर्डिङ कलाकारिता क्षेत्रमा प्रवेश गरेको हो। सुरुवातमा त्यही गीत गाउन चाहन्छु जुन गीतले मलाई आजसम्म पुरुषोत्तम पौडेल बनाएको छ, किनभने त्यो गीत गाउनु नथ्यो भने सायद म गायक पनि हुँदैन थियो होला। सुरु त्यही गीत गाउन चाहन्छु। राम्रो पनि म कैलाई बनिन, म कैलाई बनिन, तिम्रा लागि कोही चाहिन्छ भनिन, तिम्रो हुन किन सकिन, किन सकिन, कि त मैले अरूले जति नै तिमलाई माया दिन सकिन भन्ने गीत मैले सुरुमा गाएको थिएँ। त्यसपछि मलाई कलाकारितातिर मोह लाग्यो। बुटोलमा पढ्थेँ, बुटोलमा +2 गरेँ अक्सफोर्ड कलेजबाट, अक्सफोर्ड उच्च माध्यमिक विद्यालयमा पढ्दै गएँ। मेरो बसाइ बुटोल, कलाकारिता क्षेत्र काठमाडौँ हुँदाखेरि मलाई आउन जान चाहिँ धेरै समस्या थियो। हुन त त्यति बस्न खानको लागि मलाई समस्या त थिएन, किनभने मेरो आफ्नै दाइको होटेल थियो, सुन्दर सानिमाको छोरा, उहाँले पनि अत्याधिक माया गर्नुभयो। यो क्षेत्रमा ल्याउनको लागि दाइको पनि ठुलो हात छ, दाइलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। त्यसपछि निरन्तर गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने मेरो मनमा जाग्यो। अनि अक्सफोर्डमा पढ्दा पढ्दै मैले अर्को गीत निकालेँ, दोस्रो एल्बम मेरो झल्को तिम्रै आउँछ, एक दिन पनि तिमीले फोन नगर्दा साह्रै दुःख लाउँछ भन्ने गीत बजारमा लिएर आएँ। त्यो गीत पनि ठिकै ठिकै चल्यो, माया गरिदिनु भयो, मेरो आफ्नो क्षेत्रतिर चाहिँ राम्रै चल्यो। त्यो गीतले पनि राम्रै सफलता पाएँ मैले। त्यति धेरै चलेको त केही केही मात्रामा चाहिँ चल्यो त्यो गीत। जस लगानी चाहिँ चुर्लुमै डुब्यो, पैसा चाहिँ उठेन त्यो गीतबाट, सर्लप्पै डुब्यो, सबै दिदीको पैसा जति चोरेर ल्याएको सबै गयो त्यो गीतमा चाहिँ। त्यसपछि विशेष गरी मैले त्यसपछि तिजतिर म झुकावमा लागेँ। मैले तिजको एल्बम गरेँ पहिलोचोटि, पाए लाने हो, सुब्दारको छोरो हुँ, सम्पत्ति टन्न छ, कोही केटी मसँग जाने हो भन्ने एल्बम। त्यो गीत चाहिँ मेरो ठाउँ पश्चिमतिर अत्याधिक चल्यो। त्यो गीत चलेपछि मलाई चाहिँ बल्ल म अब चाहिँ धानिन सक्छु है गीत सङ्गीतमा भन्ने लाग्यो। केही आय स्रोत पनि भयो त्यो एल्बमबाट, मैले केही लगानी पनि उठाएँ, प्रोग्रामतिर व्यस्त हुन लागेँ। त्यसपछि निरन्तर गीत सङ्गीतमा लागेँ र क्रमशः बुटोलको मैले पढाइ अब ब्याचलर बुटोल सकेँ, अक्सफोर्ड कलेजबाटै सकेँ। अक्सफोर्ड कलेजमा अध्ययन सकेपछि त्यसपछि निरन्तर रूपमा म अहिले करिब 3 वर्षदेखि निरन्तर रूपमा विशेष गरी लाग्न त म 67-68 सालदेखि नेपाली लोकदोहोरी क्षेत्र गीत सङ्गीतमा निरन्तर लागिरहेको छु। तर पनि 3 वर्षदेखि चाहिँ अलि व्यापक तरिकाले, अलि विस्तृत तरिकाले चाहिँ गीत सङ्गीतमा लागेँ। पछि चाहिँ मैले थुप्रै गीतहरू लिएर आएँ। त्यसपछि तिजको एल्बम मैले बजारमा लिएर आएँ, जुन गीत अत्याधिक माया गरिदिनु भएको गीत, जुन गीतले पुरुषोत्तम पौडेलले पनि गीत गाउँछ, एउटा गायक छ भन्ने चाहिँ मैले एउटा नाम पाएँ। मेरो जिन्दगी दिक्क छ, बल्ल बल्ल महिनाको 20,000 कमाउँछु, मेरी बुढीको फेसनलाई ठिक्क छ, बहिनी प्रिया भण्डारीले र मैले गाएको गीत, भाइ शिव पौडेल, मेरो आफ्नै भाइ शिव पौडेलको शब्द, मेरो सङ्गीतमा रहेको गीत थोरै सुनाउन चाहन्छु। गुन्यु चोली लाउने होइन, पाइन्ट किन्देऊ भन्छे, केही कुराको ढङ्गै छैन, त्यसै ठोली बन्छे, मेरो जिन्दगी दिक्क छ, बल्ल बल्ल महिनाको 20,000 कमाउँछु, मेरी बुढीको फेसनलाई ठेक्का छ, बल्ल बल्ल महिनाको 20,000 कमाउँछु, मेरी बुढीको फेसनलाई ठेक्का छ, मेरी बुढीको फेसनलाई ठेक्का छ भन्ने गीत मैले बजारमा लिएर आएँ। यो गीत चाहिँ अत्याधिक चल्यो। यो वर्ष चाहिँ मैले 4-5 वटा गीत चाहिँ तिजको गीतहरू एकैचोटि बजारमा लिएर आएको थिएँ। अर्को गीतलाई पनि अत्याधिक माया गरिदिनु भयो, रातो साडी हातमा चुरा लगाई उनी आएकी छन् भन्ने गीत, प्रिया बहिनीले र मैले गाएको गीत। जे होस् पछिल्लो समयमा धेरै माया साथ सपोर्ट पाएको छु, धेरैजनाले माया पनि गर्नुहुन्छ र निरन्तर त्यसरी नै बित्यो र अहिले पनि गीतहरू निरन्तर गरिरहेको छु। त्यसपछि यो गीत सङ्गीतमा लाग्दा सुरुवातका दिनमा चाहिँ एकदमै दुःख भयो मलाई पनि, कम्पनीहरूले नपताउने होइन। अब जस्तै मैले भिडियो गरेर ल्याएँ, अडियो मैले आफै लगानी गरेँ, टोटल मैले आफै खर्च गरेर पनि मेरो गीत टेलिभिजनमा बजाउन चाहिँ कम्पनीहरूले हिचकिचाउने बचाउने पनि गर्नु भएन। र जस्तै मैले गरेका गीतहरू मसँग मैले गाउन सक्ने गीतहरू पनि होइन, अर्को व्यक्तिलाई राख्नुपर्छ भन्ने जस्ता कुरा आइसकेपछि मैले चाहिँ पछि मैले आफै भिडियो गरिसकेपछि आफै अडियो लगायत मिडिया प्रमोसनको पनि केही भाग उहाँले गरेर केही भाग मैले गर्दा पनि उहाँहरूले मलाई साथ नदिएपछि मैले पछि आफ्नो कम्पनी स्थापना गरेँ। अहिले चाहिँ मेरो आफ्नै कम्पनी उमङ्ग म्युजिक प्रणाली सञ्चालन गरिरहेको छु, जुन कम्पनीबाट मैले अरू थुप्रै कलाकारका गीतहरू पनि बजारमा पठाइरहेको छु। सुरुवातका दिनमा पताउन धेरै गाह्रो थियो, के गर्ला र खै अलि बोली मेरो छुचो बोली अलि प्याच्च बोलिहाल्ने मान्छेको बिचमा अलि आँटिहाल्ने, ल म यो गर्छु भन्ने, के गर्ला र यो मान्छेले भन्ने जस्ता कुराहरू पनि आए। कम्पनी चलाएर मात्रै देखाऊ भाइ, खोल्न त जसले पनि खोल्छ भन्ने मान्छेहरू पनि यही हुनुहुन्छ आजभोलि। मलाई खुसी के लाग्छ भने मैले कम्पनी चलाएँ, चलि पनि रहेछ, गीतहरू पनि गरिरहेको छु। आज उमङ्ग म्युजिक भनेर कोही व्यक्तिहरूले चिन्नुहुन्छ, त्यही नै मेरो लागि कमाइ हो। अब जसरी मलाई गीतहरू दिनुभएको छ, पताउनु भएको छ, त्यही नै मेरो लागि सफलता जस्तो लाग्छ मलाई। कम्पनीसँगै निरन्तर गायन क्षेत्रमा पनि अगाडि बढिरहेको छु र म साङ्गीतिक कार्यक्रममा नेपालको त धेरै जिल्लाहरूमा गइसकेको छु। अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जा, प्युठान लगायत थुप्रै जिल्लामा गएको छु र विदेशको प्रोग्राममा पनि म एक वर्ष अगाडि दुबईमा गएर आएको थिएँ। दुबईको फुजेरामा म कार्यक्रम गरेर आएको थिएँ, दुबईमा गएँ। इन्डियामा त म गइरहेको छु, इन्डिया त धेरै पटक गइसकेँ, दुबई गएँ। अब चाहिँ अरू देशमा पनि प्रोसेसहरू गरिरहेको छु। त्यही हो, यस्तै गरेर माया गरिदिनु होला। र मेरो केही समय अगाडि नयाँ एल्बम बजारमा आएको छ, कान्छी माया भन्ने, जुन गीत एकदमै मन पनि पराइदिनु भएको छ। विशेष गरी पश्चिमतिर धेरै रुचाइदिनु भएको छ। म प्रोग्राममा जाँदा पनि धेरैले मन पराउनु भएको छ। थोरै त्यो गीत गाउन चाहन्छु। आदरणीय दाजु एकनारायण भण्डारीको शब्द सङ्गीतमा रहेको गीत, उमङ्ग म्युजिक प्रणालीको प्रस्तुतिमा रहेको गीत रहेको छ। हो अगेरीले ओठै कालो पानले भयो रातै, पानले भयो रातै नानै पानले भयो रातै, कान्छी माया हिँडेपछि मगमगाउनी बाटै, मगमगाउनी बाटै नानै मगमगाउनी बाटै हो। अगेरीले ओठै कालो पानले भयो रातै, अगेरीले ओठै कालो पानले भयो रातै, कान्छी माया हिँडेपछि मगमगाउनी बाटै, कान्छी माया हिँडेपछि मगमगाउनी बाटै, कान्छी माया हिँडेपछि मगमगाउनी बाटै, अगेरीले ओठै कालो पानले भयो रातै भन्ने गीत मेरो बजारमा आएको छ। अवश्य पनि यो गीतलाई पनि हेरिदिनु होला पनि भन्न चाहन्छु। र मैले गीतहरू चाहिँ अहिलेसम्म लगभग 50 करस गाइसकेको छु होला। 50 करस एल्बममा गीतहरू गाइसकेको छु। अरूका एल्बमहरूमा पनि स्वर दिएको छु। केही समयपछि आउँदैछ आदरणीय दाजु शिव सुवेदी दाईको शब्द सङ्गीतमा रहेको गीत पनि बजारमा आउँदैछ। जुन गीतलाई शारदा पङ्गेनी म्याडमले गर्नुभएको छ त्यो गीत पनि आउँदैछ। तपाईँहरूले अवश्य माया गरिदिनु हुनेछ। र बिचमा मैले एउटा एल्बम कमेडी बेसको एल्बम पनि लिएर आएको थिएँ। मेरो प्रिय मित्र खेम सेन्चुरीको लय शिव पौडेलको शब्दमा रहेको गीत लिएर आएको थिएँ। त्यो गीत पनि धेरैले रुचाइदिनु भएको थियो। कमेडी बेसमा चाहिँ एकदमै राम्रो भिडियो बनेको थियो।
प्रकाश भट्टज्यूले राम्रो भिडियो बनाइदिनु भएको थियो। थोरै त्यो गीत पनि गाउन चाहन्छु। यति कुरा मायाले जान, यति कुरा मायाले जान, यही त हो नि मर्दको पहिचान, मेरो बोके दारी हे कालो कालो दारी, लामो लामो दारी, हे कालो कालो दारी, लामो लामो दारी, हैरान पारी मायाले मसारी मसारी, ए मसारी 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 मसारी, हैरान पारी मायाले मसारी मसारी भन्ने कमेडी गीत बजारमा लिएर आएको थिएँ। यो गीतलाई पनि माया गरिदिनु भएको थियो। यस्तै छ। विशेष गरी मैले चाहिँ धेरै तिजका गीतहरू गाएको छु। तिजका गीतहरू अत्याधिक माया गरिदिनु भएको छ। तिजका लगभग धेरैजसो मेरो प्राय तिजको गीत छ। प्राय पनि तिजको गीतहरू राम्रो सफलता भएको थियो मेरो। जुङ्गे मिनाजु ऐ जुङ्गे मिनाजु, दिदीमाथि बहिनी सौता हाल्न नखोज, जस्तै तिम्रो बुद्धि कहिले पलाउने जस्ता थुप्रै गीतहरू मैले गाएको छु तिजको। पोहोर साल पाइरै सरेन लगायतका गीतहरू गाएको थिएँ। र आगामी दिनमा यस्तै तपाईँहरूले सुने जस्ता नयाँ नयाँ गीतहरू पनि मैले ल्याउने कोसिस गरिरहेको छु र मेरो कम्पनीलाई पनि मैले निरन्तर रूपमा सञ्चालन गरिरहेको छु। कस्तो लाग्छ भने जस्तै नयाँ कलाकारहरूमा पनि केही प्रतिभा हुन्छ, नयाँले पनि गर्न सक्छन् भन्ने एउटा सोच लिएर म अगाडि बढिरहेको छु। नयाँ कलाकारहरू पनि अहिले धेरै हुनुहुन्छ, धेरैले गीत सङ्गीतमा लाग्नुभएको छ। तपाईँहरूले जति दर्शकहरू हुनुहुन्छ, जसरी हामी कलाकारहरूलाई माया गर्नुहुन्छ, एउटा राम्रो सिर्जना भएको राम्रो व्यक्तिहरूलाई हजुरहरूले पनि हेर्नुपर्छ, माया गर्नुहुन्छ। मलाई मात्रै हेर्नुपर्छ भने जोसँग राम्रो कला छ, प्रतिभा छ, त्यो व्यक्तिलाई चाहिँ हजुरहरूले पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। र विशेष गरी मेरो गीतहरूमा मैले पछिल्लो समयमा म आफै लय गर्ने गरिरहेको छु, सङ्गीत भर्ने कोसिस गरेको छु। अहिले पछिल्लो समय आधुनिक गीतहरूमा पनि मैले सङ्गीत भरिरहेको छु। त्यो गीतहरू पनि तपाईँहरूको माझमा केही समयपछि मैले बजारमा लिएर आउनेछु। र विशेष गरी नेपाली लोकदोहोरी क्षेत्रमा बिक्री विसङ्गतिका धेरै कुराहरू आइरहेका छन्, आएका पनि छन्। र यो बिक्री विसङ्गतिलाई हामी नयाँ कलाकारहरूले पनि यसलाई निरुत्साहित गर्नुपर्छ, यसलाई रोक्नुपर्छ। किनभने हामी आफै पहिला आफू सभ्य हुनु पर्यो। म कस्तो व्यक्ति हुँ, मैले कस्तो गीत निकाल्दाखेरि समाजमा पच्छ, कस्तो गीत निकाल्दाखेरि कस्ता व्यक्तिहरू हेर्नुहुन्छ भन्ने हामी आफै गायकहरूले पनि जान्नुपर्छ। शब्द सङ्गीत गर्ने चाहे सम्पूर्ण निकायहरूले बुझ्नुपर्छ। ती कुराहरूलाई पनि मैले मेरो आफ्नो व्यक्तिगत तर्फदेखि मैले अवश्य पनि त्यस्ता गीतहरू मैले गाउने छैन, बजारमा पठाउने छैन भन्ने पनि मैले प्रतिबद्धता दिन चाहन्छु। पछिल्लो समयमा धेरै टिपिकल टिपिकल गीतहरू मैले निकाल्ने कोसिस पनि गरिरहेको छु। हजुरहरूले माया पनि गर्नुभएको छ। र मेरो व्यक्तिगत मेरो कम्पनीको हिसाब, मेरो परिवारमा हिसाबमा चाहिँ भाइले शब्द लेख्छ, मेरो आफ्नै भाइले, र मैले सङ्गीत गर्ने कोसिस गरेको छु। मेरो आफ्नै भाइ शिव पौडेल धेरै गीतहरू पनि लेख्नु भएको छ भाइले। भाइको शब्द सङ्गीतमा मैले धेरै गीतहरू गरेको छु। आगामी मेरा प्रस्तुतिहरू गीतहरू थुप्रै छन्। विष्णु माझी दिदीसँग गाएको गीतहरू पनि मैले लिएर आउँदैछु। र विशेष गरी मैले आफ्नो नयाँ एल्बम ल्याउने तयारीमा छु। थोरै त्यो गीत गाउन चाहन्छु। केही समयपछि म बजारमा लिएर आउनेछु। हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। पिप्पल पाते ओठ तिम्रो दन्त रहेछन् सेता, पिप्पल पाते ओठ तिम्रो दन्त रहेछन् सेता, मुसु मुसु मुस्कुराउँदै हेरिदेऊ न यता, सिकारीको परौली पासैमा, ए लाउने भए लाउ चोखो पिरती, तिमी राम्री छौ छैन खासैमा, ए लाउने भए लाउ चोखो पिरती, तिमी राम्री छौ छैन खासैमा, हे तिमी राम्री छौ छैन खासैमा। यो गीत मैले केही समयपछि तपाईँहरूको माझमा लिएर आउँदैछु। अवश्य पनि फरक किसिमबाट मैले यो गीतलाई निर्माण गर्नेछु, नयाँ किसिमबाट भिडियो पनि बनाउनेछु। माया गरिदिनु हुनेछ भन्ने पनि आशा लिन चाहन्छु। र पछिल्लो समयमा धेरै गीतहरू गरेको छु र विशेष गरी कम्पनीलाई पनि मैले धेरै प्रायोरिटी दिएको छु। मेरो आफ्नो कम्पनीलाई, कम्पनीबाट थुप्रै गीतहरू आउँदैछ मेरो कम्पनीबाट, ती गीतहरूलाई पनि माया गर्नु। जति पुरुषोत्तम पौडेललाई माया गर्नुहुन्छ, पुरुषोत्तम पौडेलको गीतलाई माया गर्नुहुन्छ, त्यति मेरो कम्पनीलाई पनि हजुरहरूले माया गरिदिनु होला भन्ने भन्न चाहन्छु। र त्यही हो, नयाँ नयाँ कलाकारहरू धेरै भित्रिनु भएको छ नेपाली लोकदोहोरी अथवा साङ्गीतिक क्षेत्रमा। उहाँहरूलाई पनि मैले एउटा सजेसन के दिन चाहन्छु भने अलिक बुझेर गीत सङ्गीतको विषयमा बुझेर जानेर लाग्नु होला। कस्तो छ भने पछिल्लो समयमा हामीहरूले लगानी त गर्छौँ, 1 लाख 2 लाख 2.5 लाख लगानी हुन्छ एउटा एल्बम निकाल्दाखेरि, तर त्यो पैसा कसरी उठ्छ भन्ने थाहा छैन कसैलाई पनि, र उठ्न पनि धेरै गाह्रो छ। वास्तवमा भन्नुपर्दा उठ्दै उठ्दैन। जस्तै मैले पनि थुप्रै गीतहरू गरेँ, धेरै गीतहरू गरेको छु। एल्बमबाट कमाइ हुन्छ भन्ने त्यो भ्रममा चाहिँ नपर्न अनुरोध पनि गर्न चाहन्छु। केही केही गीतहरूले चाहिँ कमाएको छ, राम्रो पनि गरेको छ कुनै कुनै गीतहरूले, तर म्याक्सिमम् गीतहरू चाहिँ एल्बमबाट पैसा उठाउन चाहिँ गाह्रो छ। अनि धेरै व्यक्तिहरूले भन्नुहुन्छ, बुझ्ने ए कमाइन्छ, यति कमाइन्छ, उति कमाइन्छ, त्यो चाहिँ होइन। राम्रो गीत राम्रो सिर्जना भयो भने चाहिँ केही मात्रामा कमाउँछ, तर जस्तो पाए उस्तै गीत गरेर अहिले बजारमा चाहिँ चल्दैन। गीत सङ्गीतलाई अलिकति सिकेर बुझेर जानेर आउनु होला पनि भन्न चाहन्छु नयाँ पुस्ताहरूलाई भन्ने भन्न चाहन्छु। सिक्दैछु, कोसिस गर्दैछु मैले पनि। अहिलेसम्म तपाईँहरूको मायाले गर्दा गीतहरू पनि गाइरहेको छु। अवश्य पनि नयाँ गीतहरू गाउन पनि छु, त्यही भन्न चाहन्छु। र विशेष गरी मैले नयाँ गीत गाएको छु एउटा, जुन गीतलाई आदरणीय व्यक्तित्व शिव सुवेदी दाईको शब्द सङ्गीतमा रहेको गीत, शारदा पङ्गेनी म्याडमले र मैले गाएको गीत बजारमा आउँदैछ। लगत्तै 15-20 दिनपछि बजारमा आउँदैछ। त्यसको अब भिडियो कार्य सञ्चालन हुँदैछ केही समयपछि। थोरै त्यो गीत गाउन चाहन्छु हजुरहरूमा। मायाले नाइ नाइ ढाँट्यो, हुन्छ हुन्छ भनेर बर्काट्यो, दुनियाँले को भन्दा हो भन्दिएन, बोली मात्रै दियो मायाले, दिन्छु भनेर नि जोबान दिएन। मायाले नाइ नाइ ढाँट्यो, हुन्छ हुन्छ भनेर बर्काट्यो, दुनियाँले को भन्दा हो भन्दिएन, बोली मात्रै दियो मायाले, दिन्छु भनेर नि जोबान दिएन। बोली मात्रै दियो मायाले, दिन्छु भनेर नि जोबान दिएन भन्ने गीत आउँदैछ। यो गीतलाई पनि अत्याधिक माया गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरी ममा भएका कमी कमजोरीहरू, म प्रति मेरो गीतप्रति केही कमी कमजोरी भए तपाईँहरूले मलाई सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। मेरो फेसबुक पेज अथवा कुनै पनि माध्यमबाट मलाई सल्लाह सुझाव दिनुहोला। अवश्य पनि तपाईँहरूको सल्लाह सुझावले मैले नयाँ नयाँ सिर्जनाहरू, नयाँ नयाँ गीतहरू तपाईँहरूको माझमा ल्याउनेछु भन्न चाहन्छु। र आगामी दिनमा नयाँ नयाँ गीतहरू लिएर तपाईँहरूको माझमा उपस्थित पनि हुनेछु भन्न चाहन्छु। र विशेष गरी यो मलाई मेरा आफ्ना कुराहरू, मेरो जीवनको, मेरो गीत सङ्गीतमा भएका मेरा दुःख सुखका क्षणहरू मलाई तपाईँहरूको माझमा प्रस्तुत गराउन र तपाईँहरूको माझमा परिचित गराउनको लागि एउटा माध्यम बनिदिने यो लाइकनेपाल.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसलाई पनि सब्सक्राइब गरिदिनु होला। यसबाट आएका गीतहरू, इन्टरभ्यूहरूलाई पनि अत्यधिक माया गरिदिनु होला पनि भन्न चाहन्छु। धन्यवाद।
दर्शक श्रोताको माया पाए अझै राम्रा राम्रा गीत सङ्गीतहरू लिएर आउने उहाँको विचार छ। हवस् त आजको प्रस्तुति यति नै, अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.